नभइकन पुऱ्याउँछु।
मलाई के हो भने त मेरो बुढाले मार्छ तपाईँलाई।
मलाई
अब हाम्रो दुवैजना कुरा गरेर मन मिलेर हुन्छ भने पछाडि मात्र गरेको हो।
ए ए ओ त्यस्तो त्यस्तै क्या हो, रुएर है पुगेको छैन
अहिले त छोरा मान्छेहरूले नि गर्छन् हौ दाइ। हो। आफू सन्तुष्ट हुनुहुन्छ नि?
है, एकदम अब नहुने भन्ने कुरै हुँदैन नि, पुगिहाल्यो।
ल यति भएपछि पुग्यो। अँ
मेरो त घनिष्ठ लभ परिरहेको छ हो, जे अब परे त होला, अब भन्न नमिल्ने होला, गाह्रो छ नि, गाह्रो छ।
हो, भर्खर ल।
गइदिने तपाईँ?
त्यही त बुढोको काम परेर त भनेको त, नत्र त बुढाले लिएर गइहाल्थेँ नि।
ए ए छैन, घटाउन चाहिँ पहिल्यै जानै राखेको हुँदो रहेछ होइन तपाईँहरूले?
जानिरहेको होइन, त्यहाँनिर माइनस माइनस भनेर आयो, मैले थिच्ने के पो हुँदो रहेछ भनेर मैले चलाएको थिएन कि।
ए है, माइनस माइनस।
म भनिरहेको छु त, म धेरै जस्तो म आफ्नै स्कुटरमा चढिरहेको हुन्छु नि त।
ए
अनि यो अनलाइन सनलाइन गर्ने बानी नै छैन।
त्यही भएर माइनस देख्नुभयो, माइनसमा त दबाएको दबाएकै।
माइनस देखेर फेरि ट्याक्क माइनस हानिदिएको नि त।
अफलाइनलाई सोध्नुभयो?
हजुर,
अफलाइनलाई सोध्नुभयो?
अफलाइनमा सोधेको होइन, सिधै त कुरा गरेको।
ए यहाँ सोध्नुभएको थियो नि अनि।
अफलाइनमा जाने नै होइन।
त्यहाँ नमबुद्ध जानलाई, नमबुद्ध कति त्यहाँ यहाँदेखि 12 किलोमिटर होला, 600 मागिरहेको, 700 800 नमबुद्ध।
कहाँ जानलाई? यहाँबाट नमबुद्ध त नजिकै भयो त।
त्यहाँ चोकदेखि मलाई 500 दिए भए म अघि लगेर गइसक्थेँ। त्यहाँ नदिएर मात्रै मैले फेरि म अरू जस्तो म लान्छु भनेर अफलाइन भनेर तान्न जाँदिनँ क्या म पनि। अनि
ए
लास्टमा 600मा गयो होला, 800 रुपियाँ भन्दै थियो, 10 कि 12 किलोमिटर छ। अनि माइती नेपालमा चाहिँ के जब कि के हो?
हजुर,
माइती नेपालमा चाहिँ
माइती नेपाल हो भन्नुभएको?
जब गर्नुहुन्छ त्यहाँ चाहिँ कि के गर्नुहुन्छ
ए होइन, मेरो घर हो कि उता, यता घर हो, उता माइती घर हो कि।
अनि यता चाहिँ? ए माइत चाहिँ हिँड्नु भएको?
हजुर हजुर,
अनि माइत जाँदा त बुढोलाई लिएर जानुपर्छ नि, एक्लै चाहिँ गइदिने तपाईँ?
त्यही त बुढोको काम परेर त भनेको त, नत्र त बुढाले लिएर गइहाल्थेँ नि।
ए
अब पछि लिन आउनुहुन्छ नि
ए पछि लिन आउनुहुन्छ। कति हो र बसाइ?
बुढालाई।
थुप्रै हो बसाइ, थुप्रै हो तपाईँको क्या उता माइती नेपालमा बसाइ थुप्रै हो, धेरै नै हो?
हजुर, बसाइ के अरे? धेरै दिन भन्नुभएको?
हजुर,
धेरै दिन होइन, अब 2 दिन हो।
एक दुई दिन।
2 दिन पछाडि लिन आउनुहुन्छ बुढाले।
ए ए लभ म्यारिज हो कि मागी बिहे हो नि अनि?
माघी बिहे हो, माघी।
ए मागी बिहे पो हो,
लभ नगरिदिएको।
लभ नगर्नु भएको? पहिला नि परेन स्कुल लेभलमा नि? परे त होला तपाईँले न
यसो लभ नपार्दैकन बिहे गरिदिएको सिधै बाबाआमाले खोजेको
हो? तपाईँ जस्तो मान्छे त आजसम्म भेटेकै छैन।
होइन होला।
लभै नपरिकन बाबाआमाले खोजेकैसँग बिहे गरिदियो भन्नुहुन्छ अनि।
अनि परेन त बिचरा बाबाआमालाई नि यस्तो खोजेको भने जस्तो होला
हो, त्यो त हो, हो तपाईँको कुरा सही हो।
होइन? अनि बाबाआमालाई नि आफ्नो छोरछोरीलाई यस्तो किन पायो हुन्थ्यो जस्तो पऱ्यो होला मनमा, यस्तोसँग गयो भन्ने होला फेरि। अनि अब लभ नगरे पछाडि जे भन्दै नि भइगयो नि होइन?
लभ नपरेपछि जे अब परे त होला, अब भन्न नमिल्ने होला, गाह्रो छ नि, गाह्रो छ नि, गाह्रो छ नि।
बिहा भइसकेको मान्छेलाई लभ परेछ भन्नुहुन्छ अनि।
होइन, बिहे भएपछि पो पर्नु भएन त, त्योभन्दा अगाडि पास्ट जोसुकैको पनि होला नि। अब
छैन छैन, सिधै एरेन्ज म्यारिज हाने हो।
सिधै एरेन्ज म्यारिज। मलाई हजुर,
तपाईँको भएको छैन बिहा? तपाईँको भइसक्यो होला नि बिहे?
मेरो त घनिष्ठ लभ परिरहेको छ हो, हो नि।
हो, भर्खर लभ परे हो? तेरिका बिहे गर्नु पर्यो नि त अब।
अब बिहे बिस्तारै गर्नुपर्छ, पहिला लभ गरेर भरपुर मजा लिनु पर्यो नि। बिहे गरेपछि त मजा लिन पाइँदैन त नि।
किन नपाउनु?
कहाँ बिहे गरेपछि त अनि गाह्रो हुन्छ,
त्यस्तो पनि हुँदैन होइन?
हुँदैन है।
लभ गरेर पनि त कहाँ लभ गरुन्जेल मात्र राम्रो नि त हुनसक्छ नि मान्छे, कसले चिन्न सक्छ र?
लभ त्यही भएर त टाइम लिनुपर्छ, लभ गरेर अलिक टाइम चिन्नु
दाजु जति टाइमले पनि त्यस्तै हो, लभ गरेको मान्छे चाहिँ नछुटेको भन्नु पर्यो।
हो भनेपछि तपाईँको नि लभ परेर छ भन्ने कुरा यहीँबाट बुझियो।
हेलो, दाइले के भन्दै हुनुहुन्थ्यो?
ए तपाईँको नि भनेपछि लभ चाहिँ दह्रै परेर छ, मैले थाहा पाइसकेँ। तपाईँले जेसुकै भन्नुहोस्, हामी कुरा बुझिहाल्छ के, हामी कुरा हो हामी
हो कि होइन तपाईँ आफै भन्नु न। लभ पऱ्यो होइन, लभ पऱ्यो भन्दैमा सबैजना राम्रो होइन, सबैजना नराम्रो हुन्छ त भन्ने होइन कि, तर सबैजना राम्रो हुन्छ नि त भन्न सकिँदैन नि त।
होइन भन्ने होइन, हो त्यो त सही
त्यो त मान्छेको नेचरमा डिपेन्ड गर्ने कुरा हो नि त, होइन?
हो हो
मान्छेले देखाउँछ एउटा, गर्छ अर्को, कसरी बुझ्नु? जति वर्ष लभ परे पनि त्यस्तै हो।
त्यही हो, त्यो त हो
भने पछाडि तपाईँको लभको फेज चलिरह अहिले।
एकदम।
ल ठिक छ ल, तपाईँको लभ परेकै मान्छेसँग बिहा होस्।
अब खोइ होस् चाहिँ भन्ने चाहना हो, नहुन पनि सक्छ, के भर अहिलेको जमानामा भरै हुँदैन।
अहिलेको जमानामा कसैको भर हुँदैन दाजु, कसैको भर हुँदैन।
अनि भर हुँदैन त। तपाईँ लभ पऱ्यो अब एरेन्ज म्यारेजमा अन्त्य बिहे गर्नु हो, उता बोयफ्रेन्ड हेरे हेरे
लभ परेर एरेन्ज म्यारेजमा बिहे गर्दाखेरि नि त लभ परेको मान्छेले नि त केही गरे होला नि त, लभ परेको मान्छेले नि बिहा गरे हुन सक्दैन पहिल्यै।
गरे हुन्छ। हो त्यो पनि हो, त्यो पनि हो।
कस्तो कुरा गर्नुहुन्छ हौ दाइ?
त्यो तपाईँले अब
छोरी मान्छेलाई मात्र दोष नदिनु है, फेरि इरा गिरीले भने जस्तो छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे मात्र हुँदैन नि भन्नुभयो नि।
होइन, छोरी मान्छे मात्रै नराम्रो भन्न खोजे होइन, अब त्यहाँ अब कमी कमजोरी सबैबाट हुन्छ।
हो, दुवैजना
मैले छोरा मान्छे चाहिँ सबै 100% राम्रो हुन्छ भनेर म भन्दै भन्दिनँ नि।
त्यो 50-50 हो दाइ, को कस्तो हुन्छ थाहा हुँदैन।
त्यही हो, छोरी मान्छेहरू पनि एकदम धेरै राम्रो राम्रो पनि हुन्छन्, त्यो होइन कि अब छोरा मान्छे मात्रै राम्रो भन्न खोजे होइन।
हो नि।
अर्को जुनीमा म त छोरी मान्छे हुनु मन छ, यहाँ छोरा मान्छे हट हट गाह्रो छ।
दाइ नहुनु है, साह्रै गाह्रो छ हौ।
छोरी मान्छे हुनु चाहिँ राम्रो छ,
केही राम्रो होइन दाइ।
घरमा राजा बनेर चाहिँ गृहमन्त्री भएर बस्न पायो बस।
त्यस्तो देख्नलाई मात्र हो,
अब यदि के गरेर जुधेर नसके पनि रोएर जित्न सकिहालिन्छ, बास भइहाल्यो नि।
के कुरामा पनि रोएर हुँदैन नि त।
अब सानोतिनो गल्तीहरूमा त अब छोरी मान्छे त कराउन
त्यस्तो छ अब रोएर नि हुन्छ त, बाजेर जित्ने हो दाइ, अहिले त रोएर केही हुँदैन।
बाजेर त अहिले खासै त्यति धेरै जित्दैनन्। प्रायः जसो छोरी मान्छेहरू जे कुरामा पनि रोएरै जिते देख्छु क्या।
हो नि, प्रायः जस्तो त हो दाइ।
के भन्छ इमोसन ब्ल्याकमेल कि के भन्छ नि, हो त्यस्तो त्यस्तै क्या हो, रोएर है।
हो, इमोसनल ब्ल्याकमेल अहिले त छोरा मान्छेहरूले नि गर्छन् हौ दाइ। हो, कुरै छोडिदिनु।
तपाईँलाई पनि परेछ भनेपछि
नपरिकन त बोल्ने कुरै आएन नि, नपरिकन त बोल्ने कुरै आएन नि भने।
हजुर। त्यही त, पास्ट सबैको हुन्छ, तर अब पछि भन्ने कुरा हुनु भएन। बिहे गरेपछि चाहिँ लोयल हुनु पर्यो, मेरो भन्ने मान्यता त्यही हो,
हो, के हुनपर्छ अरे दाइ?
लोयल क्या। बिहे भएपछि चाहिँ मेरो याक्स थियो भनेर त्यो याक्स थियो थिएन त्यो थाहै हो,
यस्तो हो दाइ, जोसँग त्यो त अगाडि थियो, अगाडिको सकिसक्यो नि, अब जोसँग हो उसँग हो नि त जे सबै थोक
सकियो। त्यही त, आफ्नो बोयफ्रेन्डभन्दा अथवा मेरो गर्लफ्रेन्डभन्दा अर्को अझ बेटर अब पायो भने कतिले चाहिँ छोड्छन् अरे क्या, त्यो गर्न चाहिँ नराम्रो हो भन्न खोजेको।
हो त। अहिले त त्यस्तै गर्छन् मान्छेहरूले,
अनि अब जमानै अब के भन्नु, कलियुग आएको छ भन्छन्, अनि सिस्टर के हो, गाह्रो छ।
कलियुग नै आएको हो दाइ साँच्चीकै नै।
ए लभ गरेर बिहे गर्यो भने चाहिँ होइन, त्यो के हुन्छ भने आफैले छानेर ऊ गरेको, अब मतलब लगाएको लुगा इक्जाम्पल त्यहाँ लुगा दिएको थियो, अब लुगा अब छानेर ठिक्क आफूलाई मन परेको फिट भएको चाहिँ लभ परेर बिहे गरेकोलाई भन्छ अरे होइन।
अँ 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 अँ
अनि एरेन्ज म्यारेज भने चाहिँ बुवा मम्मीले जस्तो लुगा ल्यायो त्यही एडजस्ट गर्नुपर्ने अरे।
अहिले यस्तो हो, यस्तो हो,
अब ठुलो भयो भन्न नि मिलेन, अब सानो भयो छोटो भयो भन्न नि मिलेन, एडजस्ट गर्नुपर्छ अरे क्या।
त्यसमा चाहिँ म के भन्छु भने होइन दाइ, एडजस्ट गर्ने कुरामा चाहिँ अब पहिलाको जस्तो भए यहीसँग गर भनेर गरिन्थ्यो पनि होइन। अहिले एरेन्ज म्यारेज नि ए गर भनेर के गरिँदैन नि त, अब टाइम लिन्छ, बोलिन्छ, चिनिन्छ, अनि ल हुन्छ भने पछाडि अब 6 महिना 1 वर्ष बोलेर मात्र गर्ने हो नि त।
ए त्यस्तो हो।
अँ
अनि त्यो त लभ परेर गरे भने पनि भइहाल्यो नि। अनि
अनि खोज्दा त बाउआमाले हो नि त,
ए
एरेन्ज प्लस लभ। अनि नत्र 2 दिन बोलेर त मान्छे कसरी चिन्नु हो र?
हो, त्यो पनि हो, कुरो सही हो,
अलिकता टाइम त लिनु पर्यो नि त, सबै थोक थाहा हुनु पनि पर्यो।
पऱ्यो।
यतिकै बिहा गर्ने भनेर यतिकै ए भनेर गर्नु पनि त भएन नि त।
म्यारिज जस्तै रहेछ तपाईँको।
अँ
सबै कुरा भनेपछि आफैले छानेको चुज गरे जस्तो भएछ होइन?
अँ
त्यो बाबाआमाले किनिदिएको यत्रो
बाबा मम्मीले त ल यो है भनेर देखाइदिनु भएको मात्रै हो है।
देखाइदिनु मात्रै भएको है।
अब हाम्रो दुवैजना कुरा गरेर मन मिलेर हुन्छ भने पछाडि मात्र गरेको हो।
ए यो
अहिले एरेन्ज म्यारेज त्यस्तै त हो नि।
प्रायः त अब अहिले त
अहिले अनलाइनमा अब कुरा भइहाल्छ होइन?
हजुर।
इनड्राइभमा कतिको कमाइ हुन्छ त दाइ?
इनड्राइभमा कमायो भन्दा बाइक पाल्नलाई गाह्रो भइरहेको छ हो।
हो,
दिनभरि अब यस्तो टाढो टाढो यसरी कुदेपछि अब बाइक मेन्टेनेन्स त्यस्तै आउँछ, सर्भिसिङ हप्ता दिनमा टाइम हुन्छ।
गाह्रो छ।
कमाइ चाहिँ होस् ठिकै छ, पुगेकै छ भन्नु पऱ्यो, पुगेको छैन
आफू सन्तुष्ट हुनुहुन्छ नि?
है एकदम। अब नहुने भन्ने कुरै हुँदैन, पुगिहाल्यो नि।
ल यति भएपछि पुग्यो
अब तपाईँहरू जस्तै अब घरे अब यस्तो यस्तो अब कस्टमरहरूसँग भेट हुन्छ, सबैको आफ्नो अब कसैको के भन्ने भेट हुन्छ, कोही के भन्ने भेट हुन्छ, रमाइलो हुन्छ नि।
होइन? रमाइलो हुन्छ, दिनदिनै थरी थरी मान्छेसँग कुरा गर्न पाइन्छ
सबैको आफ्नो धारणा, आफ्नो बुझेको, आफूलाई लाग्ने। तपाईँले यसो भन्नुभयो, भोलि अर्कोले तपाईँले भनेको कुरा भन्यो भने धत् कहाँ त्यो हुँदै हुँदैन, लाइफ भनेको रक हुनुपर्छ भन्छ।
हो नि। हो,
सबैको सोच एउटै हुँदैन नि त, तपाईँले अघि नै भन्नुभयो त्यस्तै हो।
हुँदैन त। त्यही त मैले नि भने त सबैको सोच एउटै हुँदैन भनेर। सबैको सोच एउटै भए त अनि संसारै हुँदैन थियो नि।
त्यही त भने अलिअलि त एडजस्ट गर्नुपर्छ बिहे गरेपछि।
हजुर।
बिहे गरेपछि अलिअलि एडजस्ट त हुनु पर्यो।
एडजस्ट त बिहे गरे पछाडि नि हुन पर्यो, लपर्दा नि हुन पर्यो नि।
ल पर्दा भन्दाखेरि त अब अलिअलि अब त्यति होइन, बिहे
अब लपर्दा त यो चित्त बुझेन ल भन्न मिल्छ, अब बिहा भइसकेपछि त मिलेन नि त।
मिलेन।
दुवैजनाले एडजस्ट गर्नुपर्छ। म मात्र एडजस्ट गर भनेर नि हुँदैन, म मात्र एडजस्ट गर्छु भनेर नि हुँदैन।
त्यही हो मेरो भन्ने मान्यता नि त्यही हो। अब एक अर्कामा बुझ्नु चाहिँ पर्यो।
अब दुईजनाले सँगै जिन्दगी बिताउने भनेर अगाडि बढिसके पछाडि त
अनि नयाँ नयाँ ससुराल अनि बुढोलाई पनि लिएर आउनु पर्ने, तपाईँले खतम गर्नुभयो।
बुढो आउनुहुन्छ नि।
सालीको हातको खाना मिठो हुन्छ अरे भन्छन्।
साली नै छैन र पो त।
ला बर्बाद अभागी ज्वाइँ परेछन् यार।
बुढो जेठान साहब मात्र हुनुहुन्छ, साली हुनुहुन्न।
ल ल कान्छी छोरी हो तपाईँ?
हो नि,
ए अनि भेनाजु?
त्यही भएर ससुराली आउन नमान्नु भयो होला। तपाईँ चाहिँ साली भएको घर खोज्नु है।
त्यो पनि हो, साली भएदेखि पो जानु। अब सबलाई दिदी नमस्कार ज्यू ज्यू गर्नु परेपछि अलिक गाह्रो हुन्छ
के को जिउ जिउ नि, ज्वाइँलाई नै हो जिउ जिउ गर्ने।
हो र?
आमै
ए
ससुरालीमा त ज्वाइँलाई जिउ जिउ गर्ने हो नि त।
हो ल
कति रमाइलो हो।
ससुरालीमा त्यस्तो है।
अनि
हुन त अब मैले भने सुनेको ज्वाइँलाई माया गर्यो भने छोरीलाई माया गर्छ भन्ने हुन्छ अरे क्या ससुरालबाट। अनि त्यही भएर छोरीलाई भन्दा बिहे गरेपछि ज्वाइँलाई धेर माया गर्छन् रे।
जिउ कुरा छोडिदिनु हो, बेहारी माया पाउनु भने त बिहा गर्नु है।
त्यसरी माया गर्छन् रे क्या। अनि बल्ल छोरीलाई अब चाहिँ ज्वाइँले माया गर्छ है, अब यहाँ माया गरेपछि भन्छन् रे
ज्वाइँ आउनु भयो, ज्वाइँलाई यस्तो खुवाउन पर्छ, ज्वाइँलाई यस्तो गर्न पर्छ। त्यहाँनिर छोरीको त मतलबै हुँदैन, त्यही भएर ज्वाइँलाई छोडिदिएर आएको मैले त।
है। अनि ए त्यसो पो कुरो त, ज्वाइँलाई ल्याएको भए छोरीको त नि
होइन, ए बिस्तारो चलाऊ है दाइ,
महा बिस्तारै तपाईँलाई एकदम केही नभइकन पुऱ्याउँछु
मलाई के हो भने त मेरो बुढाले मार्छ तपाईँलाई।
मलाई। ल तपाईँलाई केही हुँदैन, के भन्छ खरोच पनि नलगाई पुऱ्याउने जिम्मा मेरो हो।
आफू चलाउनु थाले पछाडि त कसैको भरोसा लाग्दैन, गाह्रो हौ।
चलाउन जान्ने भएपछि चाहिँ डर लाग्ने हो।
अर्काको पछाडि बस्न त साह्रै डर लाग्छ।
कि चलाउनु हुने त?
बाइक त चलाउँदिनँ,
ए
बाइक त अलि चलाउँदिनँ कि।
हजुर, स्कुटरहरू चाहिँ चलाउनुहुन्छ? स्कुटर चाहिँ? ए
बनेपा बाटो बने पछाडि त यो बाटो त हिँड्दिनँ म त।
तपाईँ अब साँगा अनि ठुलो बाटो नै हुन्छ भक्तपुरको जस्तो, अनि
साँगाको। म त आधी घन्टामा पुग्छु होला गोकर्ण। अनि
स्पिड चेक चाहिँ हुँदैन नि, स्पिड चेक चाहिँ हुँदैन, जाम हुँदैन।
हजुर
तपाईँले भने जस्तो रन्का रन्का थोडी नै जान पाइन्छ, गाह्रो छ नि आधा घन्टा।
अँ अहिले 1 घन्टा लाग्छ होइन, त्यो बाटो हिँड्यो भने त आधी घन्टामा पुगिहालिन्छ नि मजाले।
पुगिएला बाटो बनेपछि।
कहिले बन्ने हो कुन्नी?
टाढो नि रहेनछ, रिस उठ्यो भने माइत फोर्लुक्क हिँडिहाल्यो।
के अरे के अरे?
टाढो पनि रहेनछ, अब रिस उठ्यो भने बुढोसँग माइत जानलाई नजिकै रहेछ भनेको नि।
अँ 2 दिनको जिन्दगीमा आजै मऱ्यो भने क्या
ल बिहे पनि भर्खर गरेको होइन, ल अझै के के गरौँ, के के खाऊँ, के के लाऊँ भन्ने हुँदा हुँदै मरियो भने त बिजोग छ हो।
अनि अनि
तर अब त बिहे गरियो के पछुतो हुँदैन रे मरिहाल्यो भने पनि। बिहे नगरी मऱ्यो भने मात्रै भूत प्रेत हुन्छ रे, नभए त अनि के हुँदैन रे भन्छन्।
जे भन्दै नि भइगयो नि, जे भन्दै नि भइगयो नि।
हजुर हो, मलाई त्यसो भन्दै थियो क्या। अहिले चाहिँ खोइ अनि माइत हिँड्नु भएको?
अब कसैले त उतैतिर किन्ने हो नि, कहाँ यहाँदेखि बोकेर जान्छ त?
ए अनि घरबाट, अनि घरदेखि बनाएर बोक्नु पर्दैन आफ्नै हातको?
यहाँदेखि हात भारी बनाएर को जान्छ?
है अहिले सजिलो भएको छ।
अनि
बाटैमा मुई पिइरहेछन् त बुइनीहरू, प्लास्टिकमा त्यो पनि
गर्मी भयो होला नि त। तपाईँको बाइक चलाउँदा बोल्दै नबोल्ने मान्छेहरू पनि पर्छन् होला है, झ्याउ लाग्छ होला है।
पर्छन्।
अनि
होइन अब झ्याउ त किन लाग्नु, अब बोल्ने छन् भने बोलिहाल्यो, नबोल्ने छन् भने चुप्पो लाएर हिँड्यो।
तै पनि बोल्यो भने यस्तो टाइम पास हुन्छ नि त।
टाइम पास चाहिँ हुन्छ। के भन्नु अब भनेर अब भन्ने साध्यै छैन नि। अब यो हट यो पठाओ हो, म मालिक हो, यो मेरो ड्राइभर हो भन्ने खालको नि हुन्छ।
त्यस्तो त के सोच्ने र?
त्यस्तो भन्यो भने फेरि त्यस्तो खालको मान्छेलाई फेरि बाटैमा झारिदिने हो म।
त्यस्तो त सोच्नै हुन्न नि, काम त काम हो नि, जे गरे नि काम त हो नि।
काम हो नि त जे पनि।
अहिले तपाईँ नभएको भए म त गाडीमा पेलिँदै आउन पर्थ्यो होइन?
हो त्यो अब एक हिसाबले हेर्ने हो भने त अब सबैले, म चाहिँ के भन्छु भने सबै काम भनेको अब काम कामै हो, तर होला अब कोही कोट लाउने काम होला, तर त्यो पनि गाह्रै छ। काम कामकै हिसाबमा राखिदिउँ भन्ने हो। म चाहिँ 95% चाहिँ केटी मान्छेहरू अब धेरै एटिट्युड हुन्छ क्या यो पठाउ चढ्ने बेला। के हुन्छ भने अब घर माथि बसेर बुक गर्छन् होइन, अनि ऊ त्यो हो कि तपाईँ हो भन्छ, माथि छ हो रोडमा आउनु न अनि देख्छ भने आफू मुनि आएर बसेको हुन्छ। अनि उनीहरूलाई 2 मिनट ढिलो भयो भने क्यान्सल गर्छ
त्यस्तो त किन गर्नु र है?
होइन। कतिपय धेरै त्यस्तो हुन्छ क्या,
2 मिनट ढिलो छिटो त भइहाल्छ नि।
भइहाल्छ। अब एरोप्लेन होइन, हेलिकप्टर होइन, कहाँदेखि आउँदै होइन कि पहिल्यै क्यान्सल गऱ्यो भने त अलग कुरा हो।
हो नि, हो आइसके पछाडि त
लोकेसनमा आइपुगेपछि कतिले फोन उठाउँदैन, अब हरेक हुन्छ नि। अब त्यो कसलाई सुनाउने, अब सुनाउने ठाउँै हुँदैन। अब त्यही पनि ठिकै छ, एडजस्ट गर्नुपर्छ मिलाइजुलाई।
हो नि। अनि मान्छेहरूले त्यस्तो गरेपछि साँच्चीकैको मान्छेले गर्दाखेरि नि होइन कि के हो भने जस्तो हुन्छ नि त, तपाईँहरूलाई नि गाह्रो हुन्छ नि त पत्याउनलाई होइन?
हो
यसले पनि यस्तै गर्ने हो कि भन्ने जस्तो त लाग्छ नि त।
ए सबै इन्डियाको जस्तो हुनुपर्ने हो क्या। क्यान्सल गरेको त पैसा अर्कोचोटि चढ्दाखेरि डबल काट्ने, त्यो पछाडि अब अनावश्यकमा ऊ पनि गर्दैन, क्यान्सल पनि गर्दैन नि मान्छेले।
हो हो
मान्छे कहाँदेखि लिन आइरहेको हुन्छ घरिघरि त 1.5-2 किलोमिटरदेखि, अनि लोकेसनमा आइपुगेपछि क्यान्सल हुँदा रिस उठ्दैन?
हो नि।
अनि फोन गऱ्यो भने अघि ब्लक लिस्टमा हालेको हुन्छ।
छ्या, त्यस्तो नि हुन्छ है।
बरु नजाने सरी अब काम भएन अब त्यस्तै भन्यो भने चित्त बुझ्छ क्या।
हो नि,
फोनै नउठाउने, जाने नजाने पनि कोही केही रेस्पोन्स नदिने, त्यो त हाम्रो टाइम चाहिँ फोकटमा अब भ्यालु टाइम लस भयो नि त।
टाइम लस भयो मान्छेको, अर्को मान्छे लिएर जानु पाइन्थ्यो होइन?
त्यो सबैले बुझ्दैन क्या, यसरी बुझिँदैन। अब बुझ्नेले बुझ्छन्, अब कतिले बुझ्दैनन्, त्यही हो। ए कतिचोटिमा निकाल्नुभयो? एकचोटिमा निकाल्नुभयो कि
एकचोटिमा निकालेको
एकैचोटिमा?
गट्याङ ट्याङ लाएर
कडा रहेछ तपाईँ मान्छे।
स्कुटी चलाउनु थालेको, स्कुल पढ्दाखेरिदेखि।
ए त्यो भएपछि त नि
अनि सजिलो भयो त्यही भएर।
फुत्तै।
स्कुटी त अलिकता हिलो देख्ने बित्तिकै चिप्लिहाल्ने हो स्वाट्टै लाएर।
अफ रोडमा पनि अब खासै अब कुद्न त कुद्छ दुःख सुख, तैपनि बाइक जति काम गर्दैन।
हो, अब काम नगरे नि आफूलाई त त्यही सजिलो छ, के गर्नु
जे जानेपछि जे जान्यो त्यही सजिलो लाग्ने त हो।
हो नि। गोकर्ण नि पहिलाको भन्दा त राम्रो भइसक्यो।
पहिला नराम्रो थियो र यो बाटो।
नराम्रो भन्न खोजिनँ कि पहिलाको भन्दा अझै राम्रो भइसक्यो भने क्या।
ए ए
आफ्नो भएर होला फेरि भन्नुहुन्छ दाइले, होइन?
अँ
आफ्नो माइती गाउँ भएर त्यस्तो लाग्यो होला।
माइती गाउँ भएपछि अनि आफ्नो माइतलाई नराम्रो कसैले भने सुन्न सक्छ कसैले?
त्यही त। खै आँखों में तेरी एकचोटि ऊ त्यहाँनिर चुस्स रोक्न पर्छ ल, अलि अगाडि।
कहाँनिर सुस्सा मात्रै
चुस्स मात्र हो ल। यहाँनिर साइड लाइट दिउँ त।
यहाँनिर? ए कोसेली किन्नुपर्ने हो?
किन म पस्नु त त्यहाँबाट जाने भनेको?
ए हो, ल हस्
धन्यवाद राम्रोसँग ल्याइदिएकोमा तपाईँलाई।
हस्, तपाईँलाई एकदम सुरक्षित हाम्रो पुऱ्याउने हाम्रो जिम्मेवारी हुन्छ।